तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
100 किलो सुन प्रकरण मुख्य नायकी दावा छिरिङ थप 4 जना चिनिया नागरिकको संलग्नता भएको पुष्टि। पशुपति धर्मशाला सञ्चालनको सम्झौता 20 वर्षपछि रद्द। संवैधानिक परिषदको बैठक आज बस्दै यसपटक होला त प्रधान न्यायाधीशको सिफारिस। बीपीलाई ओलीले आत्मसमर्पणवादी भनेपछि विश्वप्रकाश शर्माले सोधे, भाउजूसँग के तपाईँको ठ्याकठुक पर्यो? हतारमा निर्णय गर्दा फुर्सदमा पछुताउने प्रचण्डको कमजोरी अझै पनि कायमै। 100 किलो सुन काण्डमा राजनीतिक संरक्षणको आशंका। नेकपा एमाले र माओवादी केन्द्रको जोहारी कृष्णबहादुर महराका बाबु छोरालाई गृहमन्त्री नारायणकाजी श्रेष्ठले जोगाएको प्रमाण आयो। एकाएक गृहमन्त्री नारायणकाजी श्रेष्ठले किन आफ्नै दलका नेताहरूलाई सुन काण्डमा जोगाए त? कोशीमा सरकार विस्तारले पूर्णता पायो। कोशीमा सरकार विस्तार सभामुखबाट राजीनामा दिएर गौतम बने आर्थिक मामिला तथा योजना मन्त्री। महिलालाई निशुल्क बस शक्ति खोर पदपुर हुँदै भरतपुरसम्म रवि लामिछानेले बस सञ्चालन गरे महिलाहरूको लागि। नेकपा माओवादी केन्द्रीय समिति बैठक आज पनि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने। माओवादी केन्द्रीय समितिको बैठकमा कसले के के विषय उठाउन थालेका छन् यसबारेमा सम्पूर्ण जानकारी। छुटेकाहरूलाई कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्दै काठमाडौँ महानगरपालिका र राजनीतिक चलखेल गर्न पास भएका प्रचण्ड आफ्नै पार्टीभित्र फेल। माओवादीमा प्रधानमन्त्री र मन्त्रीले आफन्त स्वकीय सचिव राखेकोमा विरोध हटाउन नेताहरूको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। माओवादीमा नेता र मन्त्रीहरूले आफन्तलाई स्वकीय सचिव राखेकोमा नेताहरूले विरोध जनाएका छन्। हिजो बुधबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले धारणा राख्दै नेताहरूले गोप्य डिलिङका लागि आफन्त र नातेदारलाई स्वकीय सचिव राख्ने आरोप लगाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि धारणा राख्दै माओवादी केन्द्रीय सदस्य लक्ष्मण पन्तले नेतृत्वको आलोचना गरेका हुन्। उनले सरकारमा गएका नेताहरूलाई गोप्य डिलिङमा सजिलो हुने भएकाले आफन्तलाई पिए नियुक्ति गरेको दावी गरे। पन्तले भने, प्रधानमन्त्रीले पिए दाहाल हुनु र गृहमन्त्री नारायणकाजी श्रेष्ठको पिए सुरेश काजी श्रेष्ठ हुनु संयोग मात्र होइन, यो बैठकले पारिवारिक सदस्यलाई पिएबाट हटाउने निर्णय गर्नुपर्छ। माओवादी अध्यक्ष दाहालले स्वकीय सचिवमा छोरी गङ्गा दाहाललाई नियुक्ति गरेका छन्। उनका अर्का नातेदार बुद्धि जीसी जनसम्पर्क सल्लाहकार र सालाकी श्रीमती सावित्री अधिकारी स्वकीय सचिव छिन्। त्यसैगरी गृहमन्त्री श्रेष्ठले पिएमा भतिजा सुरेश काजी श्रेष्ठ र ऊर्जा मन्त्री शक्ति बस्नेतले समेत पिए भतिज मुक्ति बस्नेतलाई नियुक्ति गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी 100 किलो सुन प्रकरणको नायकै पक्राउ परेका दावा छिरिङ नै भएको बताइएको छ। सुन तस्करी प्रकरणमा हालसम्म 18 जना पक्राउ परे पनि प्रकरणको नायकका रूपमा बेल्जियन नागरिक छिरिङको पहिचान भएको हो। काठमाडौँको ठमेल स्थित होटल भियानबाट छिरिङलाई पक्राउ गरिएको हो। पक्राउका क्रममा उनको साथबाट बरामद गरिएका कागजपत्रका आधारमा पनि उनी तस्करीको नायक रहेको पुष्टि हुने अनुसन्धानले देखाएको आन्तरिक राजस्व विभाग स्रोतले बताएको छ। कागजपत्र र कल डिटेलका आधारमा हालसम्म तस्करीको नायकका रूपमा छिरिङको पहिचान भएको छ। बाँकी अनुसन्धान गर्दैछौँ। त्यस्तै छिरिङलाई पक्राउ गरेपछि थालिएको अनुसन्धानबाट सुन तस्करी प्रकरणमा थप 4 जना चिनिया नागरिकको पनि संलग्नता भएको पुष्टि भएको स्रोतले बताएको छ। नेपालमै रहेका ती चिनिया नागरिकको खोजी कार्य भइरहेको छ। 100 किलो सुन प्रकरणमा मुख्य भूमिका चिनियाहरू गइरहेको भए पनि यसमा राज्यकै उच्च संयन्त्रको समेत पनि संलग्नताको आशंकामा अनुसन्धान भइरहेको राजस्व अनुसन्धान विभागले जनाएको हो। हालसम्म पक्राउ परेकाहरूको कल डिटेल, सम्पर्क र कागजपत्रका आधारमा अधिकांश कुरा खुलिसकेको भए पनि थप प्रमाण जुटाउनतर्फ केन्द्रित रहेको विभागले जनाएको छ। हाल पक्राउ परेका 18 जनाको साथबाट बरामद गरिएका 22 थान मोबाइल रिकभरीका लागि नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। हालसम्म विभागले उक्त प्रकरणमा रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र राई, दिलीपलाई कम्पनी खोल्न लगाउने हर्क राई लगायत पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आत्मसमर्पणवादी भनेपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिवाद गरेका छन्। ललितपुरको च्यासेल स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बुधबार आयोजित तुलसीलाल अमात्यको 26औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले बीपीले भारत निर्वासनमा बस्न नसकेपछि नेपाल फर्किएर राजासँग आत्मसमर्पण गरेको टिप्पणी गरेका थिए। राजासँग आत्मसमर्पण गरेको कुरालाई राष्ट्रिय मेलमिलाप नीति भन्ने गरिएको उनको जिकिर थियो। ओलीले भनेका थिए, गणेशमानजी 50 वर्ष काङ्ग्रेसमा रहनुभयो, पहिला पनि काङ्ग्रेस हुनुहुन्थ्यो, पछि पनि काङ्ग्रेस छाडेर अलग हुनुभयो। गणेशमानजी सधैँ काङ्ग्रेससँग काङ्ग्रेसको कमजोर आत्मसमर्पणवादी चरित्र र भन्ने एक थोक गर्ने अर्को थोक त्यो खालको देखेर उहाँ सधैँ सङ्घर्षरत हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका नेता असाध्यै चतुर हुनुहुन्छ, सङ्घर्ष गर्न टिक्न नसकिने भयो, भारतमा पनि अडिन गाह्रो भयो, सबैतिर गाह्रो भएपछि अब आत्मसमर्पण गरेर भए पनि नेपाल जानुपर्छ भनेर आउनुभयो। तर त्यसलाई के भन्नुभयो भने एक दिन बिहान सबै तारा झन्डा नेपालमा गाडिएका देखिने खतरा छ, त्यसकारण अब म जनताको प्रतिनिधित्व, जनशक्ति, राजा राज्यको शक्ति दुईवटा मिलेर जानुपर्छ, त्यसकारण राजा र मेरो गर्धन जोडिएको छ भन्ने व्याख्या गरेर बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो। कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्ति शक्ति विरुद्ध। उहाँका त्यस बेलाका वक्तव्य हेरे हुन्छ। बोल्न नसक्नु बेग्लै कुरा हो, कसैले बोल्न सक्दैन बेग्लै कुरा, तर नीति त्यही हो, वक्तव्य त्यही कुरा भन्छ। सोही अभिव्यक्तिलाई लिएर महामन्त्री विश्वप्रकाश शर्माले आपत्ति जनाएका हुन्। उनले अध्यक्ष ओलीले बीपी कोइरालाबारे राष्ट्रिय मेलमिलाप नीतिप्रति लक्षित अभिव्यक्ति प्रतिक्रिया योग्य नरहेको बताएका छन्। उनले अध्यक्ष ओलीले कुनै पनि सार्वजनिक कार्यक्रममा अरूको बारेमा तिक्तता नपोखी वक्तव्य टुङ्गाई नेपाली समाजले अनौठो मान्नुपर्ने स्थिति आइसकेको बताए। महामन्त्री शर्माले अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्तिप्रति सुसंस्कृत हुन नसकेको बताएका छन्। बीपी कोइरालाले 2033 सालमा लिएको राष्ट्रिय मेलमिलापको नीतिप्रति एमालेको संस्थागत बुझाइ यही हो भन्दै प्रश्न गरे। उनले बीपी कोइरालाले बनाएको बाटोमै अहिले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको बिर्सन नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नयाँ प्रधान न्यायाधीश सिफारिस सम्बन्धमा छलफल गर्न आज बिहिबार संवैधानिक परिषदको बैठक बस्दैछ। यसअघि मंगलबार बसेको बैठकमा सहमति नजुटेपछि पुनः आज संवैधानिक परिषदको बैठक राख्न लागि हो। बैठक साँझ 5 बजे बस्नेछ। आजको बैठकमा प्रधान न्यायाधीश सहित अन्य संवैधानिक पदमा नियुक्तिबारे छलफल हुने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिर्मिसलाले जानकारी दिएका छन्। संवैधानिक परिषदका एक सदस्यका अनुसार मंगलबारको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय समितिका सभापति चयनको विषय उठाएपछि प्रधान न्यायाधीश सिफारिस हुन नपाएको हो। अब आजको बैठकबाट प्रधान न्यायाधीश सिफारिस हुने अपेक्षा गरिएको छ। छोटो समयका लागि नियुक्ति प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि यही साउन 20 गते यानि कि पर्सि सकिँदैछ। अघिल्लो प्रधान न्यायाधीशको पदावधि सकिन एक महिना अघि नै नयाँ प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने भए पनि ढिला भइरहेको छ। अब विश्वम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने तयारी छ। वरियतका क्रममा अगाडि रहेका उनले हरिकृष्ण कार्कीलाई प्रतिस्थापन गर्नेछन्। दर्शक महानुभाव, त्यसगरी पुष्पकमल दाहाल प्रचण्ड देश विकास गर्ने दृढ सङ्कल्पसहित तेस्रो पटक प्रधानमन्त्री बनेको 7 महिना पुगेको छ। पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा राम्रो काम गर्न नपाएको भन्दै यो पटक सशक्त रूपमा काम गर्ने बताएका प्रधानमन्त्री प्रचण्ड आफ्नै पार्टीलाई सशक्त बनाउन अन्तत फेल भएका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा 120 प्रत्यक्षतर्फ र 100 सिट समानुपातिकतर्फ जित्दै आफ्नै नेतृत्वमा सरकार बनाउन माओवादी सफल भएको थियो। 2070 मङ्सिर 4मा संविधान सभाको दोस्रो पटक निर्वाचन भयो। प्रत्यक्षतर्फ 2026 प्रत्यक्षतर्फ 26 र समानुपातिकतर्फ 54 सिट गरी कुल 80 सिट जितेको माओवादीले प्रत्यक्षमा 17.79 र समानुपातिकमा 15.21% मत ल्याएको थियो। माओवादी पार्टी तेस्रो स्थानमा खुम्चियो। 2074को निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 36 स्थानमा जितेको थियो। त्यसयता निर्वाचनमा भने माओवादी केन्द्र लगातार कमजोर बन्दै गइरहेको छ। गत मङ्सिरमा भएको संसदीय निर्वाचनमा कुनै पनि राजनीतिक दलले एकल बहुमत ल्याउन सकेनन्, तर पनि 32 सिट ल्याउँदै माओवादी दल तेस्रो दल बनेको माओवादीले केन्द्रदेखि प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। पहिलो दल नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी बन्दै सत्तापक्षी बनेको छ भने दोस्रो दल नेकपा एमाले केन्द्रदेखि 7वटै प्रदेशमा प्रतिपक्षको कुर्सीमा बसेको छ। तेस्रो दल बनेर पनि केन्द्रदेखि प्रदेश सरकारको नेतृत्व गर्न पाएको माओवादी पार्टीको भने अवस्था भद्रगोल छ। संसदीय निर्वाचन सकिएको 8 महिना बितिसक्दा पनि माओवादीले पार्टीको केन्द्रीय विभागहरूदेखि संसदीय दललाई समेत पूर्णता दिन सकेको छैन। पार्टी स्थापना भएको छोटो समयमा नै नयाँ दलहरूले माओवादीको वर्तमान सिट सङ्ख्याको हाराहारी सिट जित्न थालेका छन्। त्यसैले पनि थोरै सिटका बावजुद सत्तामा पुगेका माओवादी अध्यक्ष प्रचण्डले राम्रो काम गरेर त देखाउनु छ नै, पार्टीलाई बलियो बनाउन पनि आवश्यक छ। यो पटक प्रधानमन्त्रीको रूपमा प्रचण्डको काम र पार्टी दुवै जनताको अपेक्षा अनुसार हुन नसके अर्को चुनावमा माओवादी दलको पत्ता साफ हुने डर प्रचण्ड स्वयंलाई छ। यसपटक केही न केही सुधार देखिने गरी काम गर्नुपर्ने चुनौतीका बीच नक्कली भुटानी शरणार्थी प्रकरणमा चौतर्फी प्रशंसा बटुलेका प्रचण्डले सुन प्रकरणमा कतै ताली त कतै गाली खाइरहेका छन्। गैरकानुनी रूपमा ठूलो परिणाममा नेपाल भित्र्याइएको अवस्थामा सुन समाएको भन्दै प्रशंसा बटुलेका प्रचण्डले संसदमा प्रमुख प्रतिपक्षीको विरोध र अवरोध खेप्नु परेको छ। यस प्रकरणमा प्रचण्ड अब उनले कस्तो भूमिका खेल्छन् भन्ने कुरा आम जनमानसको चासोको विषय बनेको छ।